केपी शर्मा ओलीको पालामा जेनजीहरू मरे, केपी शर्मा ओलीले रमेश लेखकलाई हत्यारा भनेर लडेर थुनियो। तर अहिले मैले बालेन शाह र सुधन गुरुङलाई चाहिँ हत्यारा भन्दिनँ, किनकि उहाँहरूले मार्नु भएको होइन। बुझ्नुभयो नि, परिस्थिति अनुसार सरकारले नियन्त्रण गर्न सक्न पर्यो। आर्मी पुलिसले ड्याङ ड्याङ गोली हानेर हिजो पनि मरे घटना घट्यो, आज पनि मार्ने वातावरण नबनोस् भने यो सरकारलाई म त्यही भन्छु, म त्यति हो। बुझ्नुभयो नि, म चाहिँ फल्नु हत्यारा फल्नु हत्यारा भन्ने चाहिँ म व्यक्ति होइन। म पार्टी नेकपा एमाले नै भइगरे पनि मैले बालेनलाई हत्यारा भन्दिनँ।
यसलाई नियन्त्रण गर्न चाहिँ के छ, के गर्नु पर्ला अब भन्नुहोस् न।
बालेनले अब गृहमन्त्री नियन्त्रण गर्नु पर्यो त, यो यस्तो कार्य हुन दिन भएन। सबै दुइटै पक्षलाई समर्थन गरेर दुइटै पक्षलाई आफ्नो पार्टी आफ्आफ्लाई ठुलो भने आफ्नो धर्म सबैलाई धर्म ठुलो हो नि त।
एक अर्काले धर्मलाई सम्मान गर्नुपर्छ हैन?
मुस्लिम पनि धर्म हो, हिन्दू पनि ठुलो हो, सम्मान गर्नुपर्छ।
हिन्दूले मुस्लिमलाई सम्मान गर्नु पर्यो, मुस्लिमले हिन्दूलाई सम्मान गर्नु पर्यो।
मैले भने नि त, हाम्रो धर्म हाम्रो ठुलो हो, हिन्दूको धर्म हिन्दूलाई, क्रिस्चियनको धर्म क्रिस्चियन, मुस्लिमको धर्म मुस्लिम, आफ्नो धर्म आफैलाई ठुलो हुन्छ। मेरो बच्चा बच्ची मलाई माया लाग्छ, तपाईँको बच्चा बच्ची तपाईँलाई माया लागे जस्तै हो के। धर्म पनि हामीले मान्ने धर्म, हजुरले मान्ने धर्म, अर्कोले मान्ने धर्म बराबर हो। यसलाई सम्मान गर्नुपर्छ र राज्यले चाहिँ यो सरकारले चाहिँ नियन्त्रणमा राख्नु पर्यो के। गोली हानेर मर्ने चाहिँ वातावरण गर्न भएन है देशमा, त्यो भन्छु म।
तपाईँ भाइरल हुनुभन्दा अगाडि चाहिँ के छ, अब सुटिङतिर खासै अब हिँड्नुहुन्न थियो, तपाईँ कलाकारितामा चाहिँ तपाईँ कहिलेदेखिबाट हो तपाईँको सुरुवात चाहिँ?
यस्तो आज पनि मेरो 4-5 वटा सुटिङ थियो। यस्तो सुरुमा मैले एउटा ठकुरीको छोरीको सुटिङ गरेँ, ठकुरीको छोरी हाम्रो गीत हजुर भयो।
तपाईँ भाइरल भइसकेपछि है?
अनि त्यसपछि मैले सिरियल एउटा मल्ल सिरियल परदेशीको घरमा मैले एउटा चाहिँ त्यो गरेँ, सिरियलमा नि खेलेँ। अर्को सिरियल नाम पनि बिर्सेँ, धेरै छन् कि सिरियलहरू।
भाइरल भने त एक दुई दिनको भनौँ न रमाइलो मात्र हो भन्छ नि, के छ तपाईँको हकमा के भइरहेछ? तपाईँलाई मजाक उडाइरहेछन्, सामाजिक सञ्जालतिर विभिन्न कुराहरू भनिरहेका छन्।
मलाई यस्तो उडाउनेले उडाउनु केही छैन, मलाई त्यो मतलबै छैन।
तपाईँले त्यो नियन्त्रण गर्नका लागि तपाईँले आफ्नो अभिव्यक्तिमा चाहिँ अलिकति सुधार पुर्याउनुपर्छ भन्ने तपाईँलाई लागेको चाहिँ छैन?
कसरी अभिव्यक्ति मैले कसलाई भनेको छु त, नराम्रो शब्द कसैलाई बोलेको अहिले चाहिँ लागेको छ
तपाईँले मदन भण्डारीको विषयमा पनि तपाईँले अलि नबुझिकन प्रतिक्रिया दिनुभयो नि त।
होइन? त्यो त व्यङ्ग्य गरेर आउनु, बोल्दा त कहिले कहिले मिस्टेक। तपाईँ सधैँ सत्य मात्रै बोल्नुहुन्छ। तपाईँ म ल तपाईँको म सोधिदिउँ,
होइन, म अहिले सोध्ने ठाउँमा छु, तपाईँ कुनै दिन सोध्ने ठाउँमा हुनुभयो भने मलाई सोध्नु होला।
तपाईँले मैले सोधेँ भने होइन, मेरो पनि छ सर्टिफिकेट, बुझ्नुभयो नि। मैले यही पत्रकारिता चलाउने मेरो पनि सर्टिफिकेट छ।
होइन, अहिलेको यो अन्तर्वार्तामा चाहिँ मैले तपाईँलाई सोधिरहेको छु क्या, तपाईँ सोध्ने ठाउँमा हुनुहुन्न अहिले।
तपाईँ बोल्दा होइन, तपाईँले
अहिले तपाईँले यो बुम माइक चाहिँ समात्नु भएको छैन कि तपाईँले बुम माइक समात्नु भयो होला मलाई सोध्न पाउनुभयो।
होइन, सुन्नु न, सुन्नु न, मैले हजुरलाई क्वेसन गरेँ त्यसको सबै तपाईँले एकदम के राइट एन्सर दिन सक्नुहुन्छ, राइट एन्सर दिन सक्नुहुन्छ।
होइन, तपाईँको अरू अरू पनि त तपाईँ कान काट्छु भनेर तपाईँ हिँड्नुभयो कुनै समय, तपाईँले कान काट्नुभयो त त्यसो भने यो त मजाक कुरो हो कि होइन?
तपाईँ मिडिया बनेर किन हिँड्नुभयो भन्ने कुरा सोध्छु। तपाईँले राइट नै सुन्नुहोस्, राइट एन्सर दिन सक्ने भए, सुन्नु न, म बोल्न दिनु पहिला है, म बोल्छु।
ल भन्नुहोस् न।
राइट एन्सर दिन सक्ने भए तपाईँले माइक समातेर हिँड्नुहुन्थेन, पहिलो कुरा। डिग्री हासिल गर्नुहुन्थ्यो, अनि मास्टर पढ्नुहुन्थ्यो, निजामतीमा नाम निकाल्न सक्नुहुन्थ्यो, नभए तपाईँ विदेशमा अलिकति राम्रो देश नभए कम्पनी चलाएर बस्नुहुन्थ्यो, माइक समातेर हिँड्न सक्नुहुन्थेन।
होइन, मैले डिग्री हासिल गरिसकेको छु। होइन, म गइनँ, म नेपालमा नै केही गर्छु भनेर म लागेँ, म नेपालमा नै केही गर्छु भनेर म लागेँ।
तपाईँ राइट मात्रै एन्सर दिन सक्थ्यो भने होइन, काम गर्न अरू बिजनेस गर्न सक्नुहुन्थ्यो नि त।
मैले पत्रकारिता रोजेँ, मैले पत्रकारिता पढेँ, त्यस कारणले मैले पत्रकारिता रोजेँ।
मैले मिडियाकर्मीले मात्रै नपढेर, सुन्नुहोस्, मिडिया मात्रै तपाईँले गरेको नराम्रो भन्न खोजेको होइन मैले।
पत्रकारिता गरेपछि के डक्टर गर्ने बन्ने त अब तपाईँको कुरा अनुसार?
ल सुन्नु न, तपाईँले पत्रकारिता गरेको नराम्रो भन्न खोजेको होइन के। तपाईँले यदि सबै राइट एन्सर दिन सक्नुहुन्थ्यो भने पत्रकारिताको माइक मात्रै समातेर हिँड्नुहुन्थेन।
होइन, मान्छेबाट मिस्टेक हुन्छ, मान्छेबाट मिस्टेक हुन्छ।
त्यति कुरा मिस्टेक हुन्छ, मिस्टेक हुन्छ नि तपाईँ किन नबुझिकन बोल्नुभयो भन्नुभयो त?
हो, तपाईँबाट चाहिँ धेरै मिस्टेक भयो नि त, तपाईँबाट चाहिँ धेरै मिस्टेकका कुराहरू किन आउँछन् त भन्ने कुरा।
तपाईँ नबुझिकन किन बोल्नु भन्नु? त्यो कुरा वाद विवादै कुरा नगर्नुहोस्।
मेन रिजन भनेकै केपी ओली सभापति है। केपी ओलीले नै सकेको हो यो पार्टी चाहिँ। सबैभन्दा बढी पहिलो नम्बरमा केपी ओली आउँछ। अनि अझै यो निर्मला ढकाल जस्ता केपी ओलीका खुट्टा ढोगेर ल्याउने दिन आउँछ, खुट्टा ढोगेर ल्याउँछन् भन्ने, अनि केपी बा जिन्दाबाद भन्ने, अझै केपी बा जिन्दाबाद हाम्रो बा भनेर भन्ने यी मान्छेले भात खान्छन् कि गु खान्छन्? अनि मैले कुरा नबुझेको, यिनीहरूले पार्टीलाई माया गरेका हुन् कि यिनीहरूले व्यक्तिलाई माया गरेका हुन् त? यिनीहरू नै हुन् कि पार्टीका शत्रु भनेका चाहिँ। यिनीहरूको सबैभन्दा ठुलो भूमिका छ पार्टी सक्नेमा। राम्ररी थाहा छ केपीले नेकपा एमाले पार्टी सकेको, केपीको थुतुनोले, केपीको थुतुनो र केपीको व्यवहारले, केपीको दम्बले अनि केपीको अहम जुन घमण्डी छ केपीमा, मैले नै, म यो यहाँको सर्वैसर्व, यो पार्टीको सर्वैसर्व म यो, मैले कालोलाई सेतो भन्नु पनि यिनीहरूलाई सेतो भन्नुपर्छ, मैले सेतोलाई कालो भन्नु पनि यिनीहरूलाई कालो भन्नुपर्छ, होइन? मैले हगेर खा भन्दाखेरि मेरा कार्यकर्ताहरूले खानुपर्छ। यो खालको सोच केपीको खान्न भनेर सायद नभन्ने पनि होलान् कि खाँदा पनि हुन् त। शत्रु यिनीहरू नै हुन् नि त, यिनीहरूले नै हो कि यिनीहरूको पार्टी सकेको। यिनीहरूले नेकपा एमाले होइन कि यिनीहरूलाई केपी बा चाहिएको हो कि एमाले होइन। पार्टीले माया गर्ने मान्छेले सभापतिबाट पार्टीबाट कोही कसैले गलत गर्दाखेरि त्यो आवाज उठाउँछन् कि यहाँ गलत भयो, अब हामीले पार्टीलाई नेतृत्वलाई फेर्नुपर्छ, हाम्रो पार्टी त यस्तो होइन, हाम्रो पार्टीलाई हिजो धेरै जनताले मन पराएका हुन्, 3 चोटि 4 चोटि सरकारमा पुगेको नेकपा एमालेको हिजो गाविसको पहिला गाविस थियो होला, अहिले त आउँछ। गाविसमा आएका मतहरू हेरौँ, हिजो नेकपा एमाले मान्छेले दिएका भोटहरू हेरौँ त कति दिइरहेछन् मान्छेले, कसरी दिइरहेछन्, कसका घरमा, गाउँघरमा सायद थोरै थोरैमा मात्रै यसो हलो र रुखको ताराको झन्डा हुन्थ्यो, जहीँसुकै सूर्य सूर्य हुन्थ्यो जतासुकै। मैले नाचेको नेकपा एमाले, मेरा शाखा सन्तान सबै नेकपा एमाले हुन्, घरतिर होइन मामलीतिर सबै। मामली सानो छ र 3जना आमाहरू 6जना मामाहरू त मेरो मामली त भन्ने जत्रो छ नि, अनि सबै मेरो मामाले गाविस अध्यक्ष जित्नुभएको नेकपा एमालेबाट सबै सन्तानै। मेरो मामालाई मात्रै होइन, मेरो मम्मीको 4जना बुवाहरू, कान्छो हजुरबा, साइलो माइलो हजुरबा, जेठो हजुरबा सबै नै एमाले हुन सन्तानै छैनन् अहिले, एक दुईजना झुकेर देखि बिच छैनन्। त सकिएको चाहिँ केपी बाले हो भनेर सम्झिनुपर्छ कि पर्दैन? अझै केपीको जय जयकार गरिरहेको छौ तिमीहरू, अझै त्यो चाकमा चाहिँ क्रिम नै लाउन खोजिरहेको छौ। पार्टी सकेको केपी ओलीले हो, अनि यिनीहरूलाई पार्टीको माया होइन, यिनीहरूलाई भाडमै चाहिएको नेकपा एमाले गाडी। अनि के अनि तिमीहरू यस्तो घन्टी यस्तो, उनीहरू उस्तो, उनीहरू यस्तो, उनीहरू यस्तो, के भनेको हो? घरमा बाबुआमाले गलत डिसिजन गर्दैछन् भने यहाँनिर गलत भयो भनेर भन्नु पर्दैन? 4जना 5जना छोराछोरीमा आमाले बाउले 2जनालाई मात्रै च्याप्छन्, 3जनालाई पर गर्छन् भने त्यो 2जनामा एकजनाले भन्नुपर्छ नि, यिनीहरू पनि भाइ बिना हुन, यिनीहरूलाई पनि हुनुपर्छ है बराबर, यिनीहरूलाई पनि माया गर्नु, यिनीहरूलाई पनि राम्रो ट्रिट गर्नु भन्नु पर्दैन? अनि भनेनन् भने त 2जनालाई च्याप्दै गरेर 3जनालाई पर हुत्याउँदा त फेरि भरे तिनै 3जनाबाट बाबुआमा हुन्छ नि। मैले के भनिराख्नु योभन्दा अरू बढी त माया छैन क्या यिनीहरूलाई, पार्टीको माया होइन क्या यिनीहरू। केपी बा, केपी बा जिन्दाबाद, केपी बाको खुट्टा ढोगेर ल्याउँछन्। सिरियसली तिमीहरूलाई अझै लाग्छ तिमीहरूको केपी बा लागेको छन् भनेर? तिमीहरूको केपी, तिमीहरू कतिसम्म निच गिरेका बेइज्जतीहरू छौ भनेर म भन्दैछु। तिमीहरूका केपी बा गतिला, केपी बा जिन्दाबाद, केपी बाको खुट्टा ढोगेर ल्याउँछन् यो निर्मला ढकाल है। ल यही बेइज्जतीकै कुरा गर्छु म भने किन पार्टीमा बारम्बार अहिले नेतृत्व फेर्न गरिरहेका छन् त? किन सबैले केपी ओलीले चाहिँ जानुपर्छ भयो, अब केपी ओलीले जानुपर्छ, केपी ओली नगइकन एमाले सुध्रिँदैन, एमालेको अस्तित्व हराउँछ, केपी ओली जबसम्म हुन्छ तबसम्म एमाले उठ्दैन भनेर भनिरहेको छन् त पार्टीका नेतृत्वहरूले। अनि भनेको के ती सबैजना नजाने, तिमीहरूका बाउ केपी ओली मात्रै जान्ने? राम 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 बेइज्जतीहरू। तिमीहरू जस्ता दुई कौडीका झोलेहरू चाहिँ यता राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाएर बस्छौ। लाज लाग्दैन? लाज लाग्दैन? हेर्दै जाऊ, अब आउने पछाडि, अब 5 वर्ष आउने पछाडि चुनावमा म अहिले पनि भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी त पहिलो नै हुन्छ र दोस्रोमा भनेको काङ्ग्रेस हुन्छ। काङ्ग्रेसले नेकपा एमालेलाई गाडेर छोड्छ, गाडेको यहीचोटि नै हो, काङ्ग्रेसले एमालेलाई गाडेर छोड्छ। यस्तै खालको तिमीहरूको यो बेहोरा बा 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 भन्छौ भने तिमीहरूले यो केपी ओलीले जसरी बा भन्छौ नि, जसरी जय जयकार गर्छौ नि, म्यारिडहरूले घरको बुढोलाई यत्तिकै माया गर्छौ कि घरको बुढोभन्दा पनि पहिला केपी ओली अगाडि आउँछन्? अब साँच्चै भनेको तिमीहरू त त्यो केपी बाका ती के के चिजहरूमा ढोगेरै बस्छ, तेल लाएरै बस्छ, चाकमा पनि तेल लाएरै बस्छ। साँच्चै भएन, मन परेन, स्वादै थाहा पाउन मन छैन त्यो केपी ओली बुढोको त्यो चाकै तिमीहरूले यसो खाए चाटे टोके पनि हुन्छ, हामीलाई फरक पर्दैन। तर तिमीहरू चाहिँ खाने लायकै छ। कस्तो मलाई तिमीहरूको तल बस, म तिमीहरूका मुखमा केपी ओलीले म हगिदिन्छु मुतिदिन्छु भने तिमीहरू मुख थाम्नेमा पर्छौ कि? अझै पनि केपी बा जिन्दाबाद र केपी गतिलो भन्दाखेरि चाहिँ पार्टी सकेको तिमीहरूका केपी ओलीले हो। तेरीमा बेइज्जतीहरू गतिलो थियो भने त नेतृत्वले फेर्ने कुरा गर्दै गर्दैन नि। केपी ओली जबसम्म रहन्छ एमाले सकिन्छ बोलिरहेका छन् त। केपी ओलीले नछोडिकन एमालेको अर्को दर्जामा पुग्दैन, सकेको केपी ओलीले हो। तेरीमा बेइज्जतीहरू आफ्नो घरमा आफै आगो लाउँछ नि, हे छिमेकीले लगाइदियो भनेर रोए जस्तो हो क्या यो चाहिँ बेइज्जतीहरू। सकिन्छ आफ्ना बुद्धिले आफ्ना बेहोराले। अनि के छिमेकीलाई दोष दिनु, आफू चाहिँ जाँड खाएको तालमा मर्तेल खन्याएर बुढीसँग रिस उठेर अथवा बुढोसँग रिस उठेर घरमा आगो लगाउने अनि छिमेकीलाई दोष दिँदा हुन्छ? ए छिमेकीलाई त्यत्रो फुर्सद हुँदैन अर्काको घरमा, त्यो घरमा त्यसै आगो बालिराख्छन्, किन आगो बालिराख्नु, त्यो फुट्न मात्रै बाँकी हो नि। एमाले त्यही भएको थियो, जनताले हेरिराखेको थियो कति बेर कहाँ के गरौँ भनेर, ठिक्क चुनाव आयो लुजा भनेर डुम पारेर फुटाएर गाडेर किमा बनाएर छोडिदिए, बुझ्यौ नि? अचम्म छ अझै केपी बा अरे होइट बेइज्जतीहरू।
अब सरकारले गर्नुपर्ने काम गरिरहेछ। अब प्रधानमन्त्रीजीको भिडियो पनि आएछ हैन, तर झन् झन् आन्दोलन चर्किरहेछ, झन् झन् उयो भइरहेछ। त्यही भएर पहिले भनेको के यो जातीय र धर्मयुद्ध भनेको एकदम डेन्जर हो के। हामीले कोहीसँग डराएर या कोहीसँग केही गरेर भनेको होइन कि, हामीलाई बस देशको माया थियो के। त्यही भएर यो जातीय र धर्मयुद्ध एकदमै डेन्जर हो, हुन आँटो हुन आँटो भनेर हामी कराएको कराइ थियौँ के, कराएको कराइ थियौँ। हर्क साम्पाङ जस्तो साँडे गोरुलाई बाहिर छोडिदिनु नै यो देशको दुर्दशा हो के।
हुन त अब के अरे आफै एक दिन पतन भएर जान्छ, बोलोस् भनेर पनि होला होइन। तर त्यस्तो मान्छेहरू यति आतङ्ककारी, यति डेन्जर हुन्छ नि हर्के जस्तो। हर्केको हामीले बार बार यसले जातीय युद्ध गराउँछ, धर्मयुद्ध गराउँछ, जातीय युद्ध गराउँछ, धर्मयुद्ध गराउँछ भनेको हो नि त हर्केले। तर हर्केले अहिले गराइ छाड्यो कि यो जातीय र धर्मयुद्ध भनेको यति डेन्जर हो नि, त्यो समाप्त त्यो राज्यले पनि गर्नै सक्दैन के। अरू देशमा पनि हेरौँ न, हुन लु के अरे उयो हुन खोज्छ होइन, शान्ति, त्यो शान्ति हुन खोज्छ, सम्झौता हुन्छ, फेरि सुरु हुन्छ, फेरि शान्ति हुन खोज्छ, फेरि सुरु हुन्छ। त्यही भएर यो लडाइँ गर्नु सुरु भयो भने यो डेन्जर हो के, यो एकदमै डेन्जर हो। त्यही भएर हर्के जस्तो आतङ्ककारीलाई बाहिर छोडिदिनु नि यो सरकारको गल्ती भयो।
सबै बिग्रेकै भत्केकै मात्र छैन है साथीहरू। प्रधानमन्त्री बालेन्द्र शाहले तराईका सम्पूर्ण नेताहरूसँग एकै ठाउँमा बसेर उही प्रधानमन्त्री कार्यालयमा बोलाएर छलफल गरेका छन्। इभन अहिलेको व्यवस्थाकै विरोधीको रूपमा तराईलाई टुक्र्याउनेकै हिसाबमा रहिरहेका सीके राउतलाई पनि बालेन शाहसँग भेटघाट गरेर त्यहाँ चाहिँ आम्ने सामने हुँदाखेरि चुप लाग्नुपर्ने अवस्था बालेनले बनाए। र बालेनले भने कि मैले कुन बेला कसरी चाहिँ तपाईँहरूलाई चाहिँ के अरे यो सङ्घीयता विरोधी अथवा चाहिँ प्रदेश र क्षेत्रीयताको विरोधी भनेर भनेको छु। मैले त जहिले पनि आफ्नो अधिकार स्थानीय सरकारहरूले पाउनुपर्छ, प्रदेशहरूले पाउनुपर्छ भन्ने कुरा बोलिरहेको छु भन्ने तरिकाले उनले बताएर आफू कति सिरियस छु यो तराईको विषयलाई लिएर भनेर उनीहरूलाई आश्वस्त बनाए। त्यस पछाडि रवि लामिछानेले धार्मिक नेताहरूसँग भेटघाट गरे। अहिले त सञ्चार माध्यमहरू पनि अब बताउन थालेका छन् कि गृहमन्त्रीको रातभरको दौडधुप भनेर समाचार हाल्न थालेका छन्। अब बल्ल यति बेला आएर हामीले हिजोदेखि नै गृहमन्त्री यति खटेको छ भनेर भनिरहेका थियौँ होइन। अनि यहाँ माथि तस्बिरमा देख्नुहुन्छ आतङ्कै मात्र फैलिएको छैन, हेर्नुहोस् कति राम्रा सद्भाव र्यालीहरू पनि देशभरि जागिरहेका छन्, लागिरहेका छन्। अहिले नेपाली काङ्ग्रेसका अध्यक्ष सभापति गगन थापाले साह्रै राम्रा राम्रा मन्तव्यहरू र व्यवहारहरू देखाइरहेका छन्। यस्तो हुनुपर्छ प्रतिपक्षी दलको नेता भनेको वास्तवमा भन्दा। यसरी राम्रा पक्ष पनि हेरौँ। यस्तो संवेदनशील अवस्थामा चाहिँ हर्क साम्पाङका स्टाटसहरू, सीके राउतका स्टाटसहरू अनि यसै गरी चाहिँ महेश बस्नेतका स्टाटसहरू मात्र हेरेर नबसौँ साथीहरू है। सकारात्मक पक्षहरूलाई खोजी गर्नुहोस्। धेरै राम्रा कामहरू पनि भइरहेका छन्। प्रहरी प्रशासन, प्रहरी प्रमुखले पनि, आइजिपीले पनि कति राम्रो चाहिँ सद्भावना सन्देश दिएका छन्। पूर्व राजादेखि लिएर राष्ट्रपतिदेखि लिएर विभिन्न दल नेताहरू हरेकले सद्भावनाको लागि आह्वान गरिरहेका छन्। त्यसले जनतालाई प्रभाव पनि परेको छ। अब यो साम्य भएर जान्छ कि।
कसलाई घुर्क्याएको? जनताहरूलाई घुर्क्याएर केही हुनेवाला छैन। स्ट्याटस हेर्नु न साथीहरू, कि त प्रधानमन्त्री बालेन शाहले राजीनामा दिएर जानुपर्छ, होइन भने श्रम संस्कृतिमा जति आबद्ध संसदहरू छन् उहाँहरू सबैले राजीनामा दिएर जाने छन्। अरे कसलाई घुर्क्याएको? जाँदा हुन्छ, आफ्नो बाटो लागे हुन्छ, हामी त खुसी ह्याप्पी हुन्थ्यौँ। किनभने तिमीहरूकै कारणले गर्दाखेरि जब यो श्रम संस्कृति पार्टीको व्यक्तिहरू चाहिँ सदनमा आए त्यो दिनदेखि यो जातीय द्वन्द्व, धर्मको विरुद्धमा नारा, जुलुस, मान्छेहरूको हत्या, हिंसा हैन, दुनियाँ दिवाना घटनाहरू चाहिँ यही श्रम संस्कृति पार्टीहरूको व्यक्तिहरूले त्यो सदनमा गरेको रोइलोले गर्दाखेरि यो भइरहेको छ। र तिमीहरूले राजीनामा दिएर जान्छौ होइन भने बालेन शाहले राजीनामा दिनुपर्छ भनेर तिमीहरूले घुर्की लगाउँदैमा कसैले पनि श्रम संस्कृति पार्टीको व्यक्तिहरूले चाहिँ जानु हुँदैन, बरु बालेन शाहले नै राजीनामा दिनुपर्छ भनेर कोही पनि व्यक्तिहरू जनताहरू आउनेवाला छैनन्। तिमीहरूले राजीनामा दिएर गयौ भने सबै जनताहरूलाई चाहिँ एकदम शान्तिको सास फेरेको महसुस हुन्छ। अब चाहिँ देशले काँचुली फेर्छ, अब चाहिँ रोइलो मचाउने भाँड भैलो गर्ने मान्छेहरू हटेर गए भनेर तिमीहरू आफै राजीनामा दिएर हटेर गयौ भने के लाग्छ थाहा छ? के अरे बढारेर फाल्नुपर्ने कसिङ्गरलाई हावाले उडाएर लग्यो, यो साह्रै आनन्द भयो। किनभने बढार्नको लागि टाइम लाग्थ्यो, आफै हावाले भुर्र उडाएर लग्यो भने के हुन्छ, कसैलाई पनि दोष लगाउने ठाउँ हुँदैन। त्यही भएर आफै हात धोएर राजीनामा दिएर थपक्क लागेर गएर बसे हुन्छ आनन्दले। अनि हाम्रो नयाँ सरकारले गरेको काम हेर्ने के, ट्वाँ परेर काम हेर्ने, त्यतिखेर पछुतो लाग्छ। हुन त यो दुई सिटे तीन सिटेहरूलाई सदनमा ल्याएर राख्नु नै जनताहरूको मूर्खता हो क्या। जनताहरूले त्यतिखेरै आवाज उठाउनु पर्थ्यो कि यो दुई सिटे तीन सिटेलाई चाहिँ यो सदनमा ल्याएर राख्न दिनु हुँदैन, बस्न दिनु हुँदैन भनेर चाहिँ त्यतिखेर आवाज उठाउनु पर्ने थियो। त्यतिखेर आवाज उठाइएन। यस कारणले उठाइएन कि मेयर हुँदाखेरि हर्क साम्पाङज्यूले गरेको कामको तारिफ योग्य काम गरेको भएर सदनमा पठाउन जनतालाई पनि ल जानुभयो, राम्रो गर्नुहुन्छ, अब चाहिँ नयाँ व्यक्ति नयाँ पार्टीले नयाँ ढङ्गबाट यो देशलाई अगाडि बढाएर लानुहुन्छ भनेर जनताहरूले जसरी आश गरेका थिए त्यो आशलाई सबै निराशामा परिणत गरेको आफैले हो। राजीनामा दिएर जाँदा हुन्छ, फेसबुकमा स्ट्याटस लेखेर कसैलाई पनि घुर्की नलगाउँदा हुन्छ, कसैले बिचरा भनेर थुमथुम्याएर राख्नेवाला छैन है, आफै बुझेर गए हुन्छ।
लुम्बिनीमा पारुहाङको त्यो प्रतिमा निर्माण गरेको ठाउँमा चाहिँ बोकेर लाँदै गरेको अब त्यो बाटोमा होइन, पछाडिबाट उहाँको श्रीमतीले भिडियो खिच्दै हुँदो रहेछ। अनि अगाडि अगाडि उहाँ आफ्नो आफ्नो जन्मदिने आमालाई चाहिँ पिठ्युमा बोकेर चाहिँ अब त्यो होइन छोराको एउटा कर्तव्य पनि हो, उहाँले चाहिँ बोकेर लाँदै गर्नुभएको यो भिडियो देखेँ मैले सामाजिक सञ्जालमा। अनि उहाँ त्यो माथि पुगेर अब त्यो पत्रकारहरूसँग अन्तर्वार्ता दिँदै गरेको पनि थुप्रो भिडियोहरू आएको रहेछ। Which is राम्रो हो, एउटा छोराको कर्तव्य हो होइन। अब यो दुई खाले दुई तरिकाले हेरिन्छ यहाँनिर चाहिँ होइन। एक त त्यहाँनिर जाने गाडीको बाटो थिएन अथवा थिएन होला सायद, उहाँले त्यसरी बोकेर लानुभयो। अर्को कुरा उहाँको कर्तव्य पनि हो त्यो होइन। आफूले आमाले इच्छा गर्नुभयो होला मलाई बोकेर लैजा भनेर, राम्रो हो। मान्छेहरूले मुनि आएर चाहिँ नराम्रो नराम्रो खालको होइन, ए हर्केले यसो गर्यो उसो गर्यो भनेर चाहिँ भनिरहेछ, त्यस्तो भन्नु राम्रो होइन क्या। उहाँको इच्छा हो त्यो त होइन। गाडीको बाटै नभएपछि के चाहिँ गर्नु त होइन, बोकेर लानु परेन नि त त्यहाँसम्म। त्यस्तो भिरको बाटोमा बोकेर लगिराख्नु भएको छ। तपाईँहरू माथि त्यहाँ चिन्ने डाँडामा देख्नु भएको छ, त्यहाँ गाडी गएकै छैन, एउटै ट्रकहरू छ, जेसिबीहरू छ होइन, गाडी पुगेकै छैन त्यहाँनिर। मोटरसाइकलहरू गएको छ मजाले, तर त्यहाँ बाटो छैन नि त, यसरी हिँडेर जानुपर्छ। त्यो बाटोमा मोटरसाइकलहरू कसरी गयो त्यो चाहिँ थाहा भएन मलाई होइन। तर जे होस् उहाँले आफ्नो कर्तव्य पुरा गर्नु भएको त हो नि त, त्यसमा किन विरोध गर्नु तपाईँ हामीले? हर्केको नाटक कुनै के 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 भनिरहेछ, त्यस्तो भन्नु राम्रो होइन क्या साथीहरू। अब होइन, एउटा कथा सुनेको थिएँ क्या मैले सानो हुँदाखेरि, एकजना हिन्दू धर्मको अब यसमा चाहिँ एकजना व्यक्तिले चाहिँ आफ्नो आमा बाउलाई चाहिँ त्यसरी अब त्यो यस्तो हुन्छ नि भाटाको बनाएको हुन्छ, अब त्यसलाई एक्ज्याक्टली नाम चाहिँ थाहा भएन, दुईपट्टि चाहिँ भार राखेर आफ्नो आमा बाउलाई चाहिँ त्यसरी अब घुमाउनु लाँदाखेरि होइन, बाटोमा उसलाई चाहिँ अब एकजना अब हिन्दू धर्मको एउटा भगवान्ले चाहिँ शिकार भनेर चाहिँ गोली के अरे त्यो बाण हान्दाखेरि उसको मृत्यु भएको, मैले समथिङ के कुमार हो त्यो उसको नाम। अनि त्यो कथा सुनेको थिएँ क्या हामीले सानोमा। उहाँले पनि त्यही गर्नुभएको हो नि, आफ्नो कर्तव्य निभाउनु भएको हो क्या। त्यहाँ गाडी जाने बाटै छैन, ट्रक पुग्छ, जेसिबी पुग्छ, तर गाडी जाने बाटो छैन क्या त्यहाँनिर, त्यही भएर बोकेर लानु भएको हो। तपाईँहरू कस्तो कुरा नबुझ्नु भएको क्या, यस्तो सानो सानो कुरामा तपाईँहरू क्याच्याङ गर्नु हुँदैन क्या।
यो एक नम्बरको नमुना सांसदले चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा मागेपछि भूमिका बहिनीले चाहिँ दह्रो दिनुभएको छ। एकपटक हेर्नुहोस् त तपाईँ।
प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ र राजीनामा छिटो दिनुस्, यो माग गर्दछु।
हो नि,
भइहाल्छ नि, भइहाल्छ नि माननीयज्यू, भइहाल्छ नि।
भइहाल्छ नि,
गृहमन्त्री सुधन गुरुङज्यू र प्रधानमन्त्री बालेन्द्र सरकारज्यूले चाहिँ तुरुन्त राजीनामा दिनु पर्यो, आजको भोलि नै राजीनामा दिनु पर्यो। मानौ कि तिमीहरूले नै 2/3 बहुमत दिएर त्यो ठाउँसम्म पुर्याएको सरकार हो र तिमीहरूले भन्दाखेरि सदनमा बस्ने र तिमीहरूले भन्ने बित्तिकै फुत्त बाहिर निस्किने तिमीहरूको गोजीको प्रधानमन्त्री र गोजीको गृहमन्त्री होइन।
त्यही त हो।
तिमीहरूले आफ्नो गोजीको प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि पटक पटक झडप भएर आन्दोलन हुँदाखेरि विभिन्न ठाउँका व्यक्तित्वहरू मर्दै गर्दाखेरि कुनै दिन तिमीहरूको मुखबाट आवाज निस्केको थिएन त राजीनामा दिनुपर्छ यो सरकारले भनेर। अनि आज यो सरकार जब 2/3 बहुमत ल्याएर सदनमा पुग्दा, सत्तामा पुग्दाखेरि तिमीहरूको मुटु कलेजो फोक्सो के साह्रो पोलेको मानिलिउँ, तिमीहरूको त पुरै चैत वैशाखमा खडेरी लाग्छ नि, जंगलमा वन डढ्छ नि, त्यस्तै गरी तिमीहरूको मनभित्र डढेको छ र तिमीहरूको मनको आगो निभाउनको लागि एउटा सिँगै दमकल ल्याएर तिमीहरूलाई बुत्तुङ तुङ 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 लगाइदियो भने पनि दमकलको पानीको फोर्सले तिमीहरू परतिर सर्न सक्छौ, तर तिमीहरूको आगो निभ्न सक्दैन।
सुनियो, त्यही त ओहो
यो हामीले देख्दै सुन्दै र हेर्दै आएको कुरा हो। तिमीहरूले सदनमा जुनै दिन पनि सदनमा मिटिङ हुँदाखेरि, बैठक हुँदाखेरि प्रधानमन्त्रीज्यूको राजीनामा माग्ने र गृहमन्त्रीज्यूको राजीनामा माग्नेदेखि बाहेक अरू तिमीहरूलाई केही सोच्न र बोल्न आउँदैन भन्ने कुरा दुनियाँ जनताहरूले प्रष्ट बुझेका छन् र तिमीहरूले भनिराख्नु पर्दैन राजीनामा दिनुपर्छ भनेर।
पक्कै पनि मजाले
हामी जनताहरूले भन्ने हो कि प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिनुपर्छ भनेर जसले चाहिँ राजसभालाई भोट हालेको छ, जसले चाहिँ राजसभाको साधारण सदस्य लिएको छ अथवा सदस्यता नलिकन पनि एकदम निश्चल मनले राजसभालाई भोट दिएर त्यो ठाउँसम्म पुर्याएको छ नि, त्यस्ता जनताहरू सडकमा उत्रेर 2.5 करोड जनताहरू चाहिँ सडकमा उत्रेर गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूको राजीनामा माग्दाखेरि पनि तत्कालीन राजीनामा दिन मिल्दैन भन्ने कुरा चाहिँ तिमीहरू सदनको कुर्सीमा यत्रो वर्ष रोइलो गरेर बस्दाखेरि पनि थाहा छैन तिमीहरूलाई?
सही हो। सही हो, वाह,
तिमीहरूलाई त्यति कुरा थाहा छैन? कति साह्रो भनेको, कति साह्रो खेदो गरेको तिमीहरूले। जहिले पनि सदनमा जनताहरूको पक्षमा बोल्नु, जनताहरूको लागि आवाज उठाउनुको साटो पटक पटक तिमीहरू गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्नकै लागि मात्रै सदनमा आउँछौ भन्ने कुरा 2.5 करोड जनताहरूले बुझिसकेका छन्। तिमीहरूको के अरे करतुत र तिमीहरूको के अरे ऊ चाहिँ मनसाय चाहिँ सबैजनाले बुझेका छन्।
मजाले सही हो,
तिमीहरूले भनिराख्नु पर्दैन राजीनामा दिनुपर्छ भनेर। के को आधारले चाहिँ राजीनामा दिनुपर्ने बालेन सरकार र गृहमन्त्रीज्यूले चाहिँ?
त्यही त, त्यही त, त्यही।
लाज हुँदैन तिमीहरूलाई बोल्ने बेलामा भनेको? लाज हुँदैन भनेको के?
प्रतिपक्षले यो देशमा 35 वर्ष शासन गर्दाखेरि कसैले सडकमा आएर राजीनामा मागेन। तर जब पापको गाडा भरियो, जब विपक्षीहरूले यो देशमा भ्रष्टाचार, कुशासन, बेथिति, अधिनायकवादको अन्त्य गर्छु भनेर जेन्जीले विद्रोह गरेपछि राजीनामा मागे र सरकार परिवर्तन भयो र बालेन सरकार आयो। तर बालेन सरकार आएको आज 3.5 महिना पनि पुगेको छैन। 2/3 म्यान्डेट पाएको बालेन सरकारलाई प्रतिपक्षले भन्छ संसदमा प्रधानमन्त्रीको उपस्थिति भएन, राजीनामा दे। यो सुकुम्बासीको चाहिने मुद्दालाई यिनीहरूले व्यवस्थापन गर्न सकेनन्, राजीनामा दे। गणेश पराजुलीको सुनियोजित हत्या हो, सरकार विफल भएको छ, राजीनामा दे। सुनसरीमा भएको काण्डमा सरकार पूर्णतः विफल भएको छ, गृहमन्त्री र बालेन सरकारले राजीनामा दे। हरेक चिजमा बालेन सरकारको राजीनामा माग्नु नै तिमीहरूको उद्देश्य हो भने तिमीहरूले राजनीति गर्न छोड्दै हुन्छ। तिमीहरू संसदमा चाहिने आफ्नो क्षेत्रको मुद्दा लिएर आएर सरकारसँग वार्ता गर्नुपर्ने, सरकारलाई घचघच्याउनु पर्ने, तर होइन, तिमीहरूको हरेक दिन चाहिने संसदमा तिमीहरूको मुद्दा हुन्छ बालेनको राजीनामा। के बालेनको राजीनामा दिएर नै समस्या समाधान हुन्छ? तिमीहरूको बालाई नै त्यो प्रधानमन्त्रीको कुर्सीमा राखेपछि सबै कुरा अटोमेटिक समाधान हुने हो र? कस्तो चाहिने खालको हामीले संसदमा प्रतिपक्षलाई रोजेर पठाएछौँ। कहिलेकाहीँ त नेपाली जनताले यस्तोलाई किन भोट हालेछौँ भनेर धिक्कार गर्नुपर्ने बेला आइसकेको छ।
देशमा धार्मिक द्वन्द्व भड्किएर सर्वसाधारण जनताहरू गोली लागेर मरिरहेका छन्। देशको विभिन्न ठाउँमा कर्फ्यू लगाइएको छ, तर यी नालायक प्रतिपक्षी दल एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, संघ संस्कृति पार्टीका नालायकहरू हाँस्दै सदन अवरोध गर्दैछन्, सरकारको विरोध गर्दैछन्, गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन्। यिनीहरूलाई सर्वसाधारण जनता मर्दा केही चिन्ता छैन, मजा आइरहेको छ, मस्तसँग राजनीति रोटी सेक्न पाइयो भनेर खुसियाली मनाइरहेका छन् यी नालायकहरू। त्यसै हामीले भनेको होइन नि, यिनीहरू देश र जनताको लागि राजनीति गर्न आएका होइनन्, यिनीहरू आफ्नो आफ्नो परिवारको लागि लुट्नका लागि आएका हुन् राजनीतिमा। त्यही भएर यिनीहरूले राजनीतिलाई पेसा बनाए, पार्टीलाई कम्पनी बनाए, 30-35 वर्ष ब्रह्मलुट मचाए भनेर भनेको होइन। हेर्नुहोस् त, देश सङ्कटमा छ, धार्मिक सहिष्णुता कायम गर्नु छ, तर यिनीहरू सरकारलाई विरोध गर्दैछन्, मन्त्री प्रधानमन्त्रीको राजीनामा माग्दैछन्। अनि यी नालायकहरू होइनन्, यिनीहरूले नै मचाएको हो यो विध्वंस। धर्मको नाउँमा, जातको नाउँमा राजनीति यिनीहरूले नै गरिरहेका छन्। यो सरकारलाई जसरी पनि गिराएर फेरि सत्तामा गएर ब्रह्मलुट मचाउनु पर्छ भनेर यिनीहरूले नेपाली जनताहरूलाई चाहिँ भिडाउँदैछन्, भाइ भाइलाई चाहिँ लडाउँदैछन्, मार्दैछन्। प्रचण्डले भनेकै हो, फेरि युवाले बलिदानी दिनुपर्छ भनेर यी बलिदानी दिन सुरु भइसक्यो। यिनै नालायकहरू हुन्, यो घटनाको जिम्मेवार यिनीहरूले लिनुपर्छ। खुसियाली मनाउँदैछन्, हेर्नुहोस् न सदनमा। यस्तो गम्भीर विषयमा त कसरी छलफल गरौँ, सबैजना मिलेर चाहिँ यो देशको धार्मिक सहिष्णुता कायम गरौँ, जातको नाउँमा धर्मको नाउँमा चाहिँ राजनीति नगरौँ भन्नुपर्ने ठाउँमा सदन अवरोध गर्दै जुरुक्क उठेर हाँस्दै सरकारको विरोध गर्दैछन्, प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा माग्दैछन्। के प्रधानमन्त्री गृहमन्त्रीलाई राजीनामा दिए तिमीहरू बनिहाल्ने हौ र नालायकहरू हो? तिमीहरूलाई देश र जनताको माया थियो भने यो सङ्कटको घडीमा एकै ठाउँमा उभिने थियौ, मिल्ने थियौ। तिमीहरू सरकारको विरोध गर्दै सदन अवरुद्ध गर्ने थिएनौ तिमी नालायकहरूले। त्यसैले तिमी कुपात्रहरू यो देश र जनताको हितको लागि राजनीतिमा आएका होइनौ, लुट्न आएका हौ भन्ने कुरो यहीँबाट प्रष्ट हुन्छ। सर्वसाधारण जनताका छोरा मरिरहेका छन्, तिमीहरू हाँस्दै सदन अवरुद्ध गर्दैछौ, सरकारलाई काम गर्न दिइरहेका छैनौ, विरोध गर्दैछौ, राजीनामा दिनुपर्छ भन्दैछौ।
यो सरकार ढालेर के ख्यास्छौ तिमीहरूले? हुन्छ चाहिँ के? यो सरकार असफल हुनु भनेको यो देश दुर्घटनामा पर्नु हो। बस यति कुरो बुझे हुन्छ। हस्, धन्यवाद, नमस्कार। अब मलाई गाली गर्नु छ गर झोलेहरू।
जोमाना के आयो साथीहरू, जोमाना के आयो? ऋण ल्याउने बेला झ्याम झ्यामे आँखा चिम्लेर ल्याउने अनि सरकारलाई तिर्दे भनेर सडकमा पछारो पर्न आउने हो कि के हो यो लघु वित्तको? मैले बुझेँ है, मलाई यहाँ नबुझी नबोल्ने झोलेहरू फेरि। अहिले त है सरकारलाई डिस्टर्ब गर्न त लाखौँ हजारौँमा उत्रिन थालेछन् हो। माइती घरमा डिस्टर्ब हुन त सरकारले समन्वयन के के गर्नुहुन्छ मलाई थाहा छैन। मैले नबुझेको के साथीहरू, कसैलाई जस्तै मैले मानिलिउँ एउटाले पैसा लान्छु भनेर भन्यो, उसलाई 1 लाख चाहियो भने यति ब्याज दिन्छस् भने दिन्छु, होइन भने दिन्न भनेर मैले कागजमा समन्वयन गरेर दिएँ भने उसले तिर्नुपर्छ कि तिर्न सकेन भने रुँदै म तिर्दिनँ सरकार तिर्दे तैँले ऋण भनेर सडकमा पछारो पर्नुपर्छ। मलाई बुझाइदेऊ न यो कुरा। मलाई त यो लघु वित्तको त के हो, अनि सरकारको ल्याम ल्यामी पैसा खाने होइन, सरकारको टन्नै पैसा खाने अनि तिर्दिन भन्ने क्या अब जसलाई नि होइन, कुनै उहाँ लघु वित्तको पैसाहरू ल्याउने के के गर्न अन्धाधुन्दा तिर्छु भनेर कागजमा साइन गरेर ड्याङ ड्याङ्गी ल्याउने अनि अहिले तिर्न सकिन भनेर सोझो सरकार पाएको मौकामा हजारौँ उत्रेको छ यार सडकमा। एमालेको सरकारहरूले किन गरेन रहेछ? काङ्ग्रेस एमालेको माओवादीको त्यत्रो सरकारहरू थिए, फेरि 5 वर्ष 7 वर्षको समस्या भन्छ के भन्छ होइन, अनि तिमीहरूको सरकार हुँदा गरेन, जनताको सरकार आउनुभयो म मान्छु, अन्याय हुँदा गर्ने भयो। अब यो करोडौँ अब जग्गा किन्ने, घर किन्ने, ठुल्ठुला बिजनेस अपार्टमेन्टहरू खोल्ने, अब लगाए त अब खारे जाँडे खाएर भयो भने सक्न के लघु वित्तबाट साइन गरेर ड्याम ड्यामी ल्याउने अनि सुधन गुरुङ र बालेन शाहले तिर्नुपर्ने के आयो जोमाना यो? ए भगवान्, म त सरकार के के आयो यार यो माग आन्दोलनमा के के आयो? मलाई यो लघु वित्तको बारेमा यस्तै लाग्यो क्या, इन्टरभ्यूहरू सुन्छु म त त्यस्तै लाग्छु। अनि सबै ऋण के सरकारले तिर्दिनुपर्छ? त्यसो भए यसो कसले दिन्छ है, कुन संस्थामा जाने हो हामीलाई नि भन्नुहोस् त। ड्याममै ऋण ल्याउनु पर्यो, 2-4 वर्षमा तिरिन भने सरकारसँग आन्दोलन गर्ने सडकमा माइती घरमा 2-4 दिन 100 जना ग्रुप मिलेर ऋण लिनु पर्यो है, झ्याप्पै लाएर ड्याममै साइन गरेर ल्याउनु पर्यो, मजाले खाएर मोज मस्ती गर्नु पर्यो, सक्दिनँ तिर्न, कामसाम गर्दिनँ म। अनि 2-4 वर्षपछि नयाँ सरकार फेरि आएपछि अनि आन्दोलन गर्न सडकमा आउनु पर्यो ऋण तिर्दे भनेर। त्यही गर्ने हो कि के हो यो? बुझाओ त मलाई लघु वित्तकोहरू झोलेहरू।
एमाले कङ्ग्रेसको झोलेहरू घन्टीको सरकार ढाल्नलाई जानी जानी आफै गएर पासपोर्ट बनाउने ठाउँमा लाइन बस्दैछन्, घर घरमै पासपोर्ट डेलिभरी भइरहेछ। यो चाहिँ मैले भने होइन है, उहाँ दाइले पासपोर्ट रिलेटेड मेरो भिडियोमा कमेन्ट गर्नु भएको रहेछ। यो लेभलसम्मको झोले चाहिँ अलिकति हुनु भएन है। डेमोक्रेसीमा हामी जनता नै अपोजिसन होइन र सरकारले गलत गर्दा गलत, सही गर्दा सही त भन्न सक्नु पर्यो नि। पासपोर्ट बनाउने ठाउँमा भिड किन बढेको रहेछ भनेर बुझ्दाखेरि चाहिँ अहिले इपिएस साउथ कोरिया जाने मान्छेहरूको 81 पासपोर्ट बनाउने भिड बढाएर रहेछ। बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म 2 सिफ्टमा काम हुन्छ अरे। तर हार्डवर्क मात्र भएर भएन नि त, स्मार्ट वर्क हुनु पर्यो, एउटै बायोमेट्रिक सधैँलाई काम गर्नु पर्यो, अलिकति टेक्नोलोजीको युटिलाइज गरेर नयाँ तरिकाले स्मार्ट तरिकाले काम गर्नु पर्यो। पासपोर्ट डिपार्टमेन्टको भिडियो हाल्दाखेरि कतिजना मान्छेले चाहिँ हामी जनता पनि रेस्पोन्सिबल हुनुपर्छ, हामीमा पनि सिभिक सेन्स हुनुपर्छ भन्नुभएको थियो। यो स्टार मल पुतली सडक नजिकको भिडियो हो। यो बाटो वान वे हो। पहिला ट्राफिक सिम्बल के पनि देखिएन, ट्राफिकले हावामा चिट काट्यो भनेर त्यहाँको सिम्बल हटाएर भिजिबल हुने ठाउँमा ट्राफिक सिम्बल राखिदिनु भयो। तर पनि मान्छेहरू वान वे भन्ने ठाउँमा बाइक गाडी लान छोड्नु भएको छैन। यो हाम्रो सिभिक सेन्स हो। त्यहाँबाट थोरै अगाडि नो युटर्न भन्दा छ, तर मान्छेहरू त्यहीँबाट बाटो काटेर गइरहनु भएको छ। त्यो हाम्रो सिभिक सेन्स हो। त्यहीँ अगाडि जेब्रा क्रसिङ छ, मान्छेहरू बाटो काट्दाखेरि चाहिँ त्यहाँ व्हाइट लाइनमा गाडी रोक्नुपर्छ है भनेर मान्छेहरूलाई थाहा छ, तर पनि मान्छेहरू जबरजस्ती जेब्रा क्रसिङमा बाटो काट्दा काट्दै ल्याएर जेब्रा क्रसिङ नेरी नै ल्याएर गाडी बाइक रोक्नुहुन्छ। त्यो हाम्रो सिभिक सेन्स हो। जेब्रा क्रसिङ भएको ठाउँमा बाटो काट्न टाइमर हुन्थ्यो भने बाटो काट्ने मान्छेलाई अलिकति सजिलो हुन्थ्यो। त्यो सरकारको नेग्लिजेन्स हो। सरकार भर्सेस जनता गर्न त कुनै कम्पिटिसनमा छैनौँ हामी। जनता र सरकार बिच कोलाबोरेसन भयो भने पो देश विकास हुन सजिलो हुन्छ। हामीलाई 35 दिनमा विकास चाहिएको छैन, 35 वर्षमा जुन विकास हुनु पर्थ्यो त्यो भएन भनेर नै तपाईँहरूलाई जिताएको। तपाईँहरूबाट अलिकति धेरै एक्सपेक्टेसन छ हाम्रो। प्रशान्त पराजुलीले सधैँ नेगेटिभ भिडियो मात्र हाल्छ सोसियल मिडियामा जस्तो लाग्छ होला कतिजनालाई। त्योभन्दा पनि सरकारले सबै प्रब्लम नोटिस गर्न भ्याएको छैन, सरकारले सबै प्रब्लम नोटिस गर्न भ्याउँदैन भनेर मैले सोसियल मिडियाको युटिलाइज गरेर सरकारलाई प्रब्लम देखाइदिएको हो। 5 वर्ष हेरौँ, 5 वर्ष उहाँहरूसँग टाइम छ। 5 वर्षसम्म पनि देशमा केही पोजिटिभ चेन्ज आएन भने भोलि पर्सि हामी हाम्रो भोट चेन्ज गरौँ। 5 वर्षपछि सरकारले जनताको प्रब्लमलाई नोटिस गर्नु भएन, मतलब गर्नु भएन भने भोलि पर्सि उहाँहरू 5 वर्षपछि हाम्रो घरमा भोट माग्न आउँदाखेरि हामी उहाँहरूलाई मतलब नगरौँ। पासपोर्ट अफिसको हालत यस्तो छ भनेर भिडियो हाले, तर मान्छेहरू कमेन्टमा एकअर्कालाई मुख छाड्दै हुनुहुन्छ। तेरै घन्टेको सरकार छ त, तेरै बालेनको सरकार छ, श्रम संस्कृति आएको भए यस्तो हुँदैन थियो, एमाले कङ्ग्रेसलाई भोट दिनु परेको रहेछ बरु भनेर मान्छे जुत्दै हुनुहुन्छ। सोल्युसनको कुरा कसैले पनि गर्नु भएको छैन। हामी जनता जनता बिच पनि त कोलाबोरेसन हुन सक्छ नि होइन र? मैले प्रब्लम खिचेर सोसियल मिडियामा हालेँ, तपाईँ कमेन्टमा सोल्युसनको कुरा गर्न सक्नुहुन्छ, आफ्नो पर्सपेक्टिभ राख्न सक्नुहुन्छ। सोसियल मिडियालाई मुख छाड्ने ठाउँ बनाउनु भन्दा पनि आफ्नो ओपिनियन राख्ने, आफ्नो पर्सपेक्टिभ राख्ने ठाउँ बनायो भने त बिस्तारै देश पनि विकास हुँदै जाला। सरकारको कोलाबोरेसन चाहियो, हामी जनताको कोलाबोरेसन चाहियो, हामी रेस्पोन्सिबल हुनु पर्यो, हामीले वरिपरिको ठाउँ सफा राख्नु पर्यो, हामीमा सिभिक सेन्स हुनु पर्यो, सरकारले पनि त्यही अनुसार काम गर्दै जानु पर्यो।
यो माटो पार्टीको अनपढ गवारले के भन्दैछ भने,
तेरो बुढी यता पठा, म तह लगाउँछु। तेल लाएर हुन्छ कि हैन? तातो तातो तेल हालेर हुन्छ कि तातो पानी तताएर हुन्छ कि कसरी हुन्छ, म मालिस गरेर हुन्छ कि यसलाई म तलाउँछु। तेरो बुढी यता पठा।
तो खातेले जुन किसिमले विदेशमा दुःख गरेर बसेको छोरी चेलीलाई यो किसिमको शब्दहरू प्रयोग गरेर तिमीले भिडियो बनाउँछौ भने हामी पनि भन्छु, तेरो पनि घरमा दिदीबहिनी होला, बुढी होला, उता रत्न पार्कमा ठमेलमा लगेर राख, अनि उनीहरूले घन्टै बिति तेल लाएर गर्छ कि थुक लाएर गर्छ कि उनीहरूले गर्छ। तँलाई जस्तो बोल्न हामीलाई पनि आउँछ भाइ, तँले सिकाउनु पर्दैन। तँ खातेले जुन किसिमले यो बहिनीको हरेक भिडियोहरू उठाएर चाहिँ मनपरी बोल्नुपर्ने कारण के? तँ एउटा पार्टीको आस्था राख्छ, त्यो बहिनीले एउटा पार्टीको आस्था राख्छ। आस्था राख्या भरमा खातेले पर्सनली गएर उसको हस्बेन्डलाई त्यो बहिनीलाई थ्रेट दिनुपर्ने कारण के? एउटा छोरी चेलीलाई जुन किसिमको अपमान गर्यो नि भाइ, मैले पनि तिमीहरूको छोरी चेलीलाई यसरी अपमान गर्यो भने तँलाई के हुन्छ खाते? तँले दिमाग लाउनु पर्दैन? हेका राख भाइ, आइन्दा उपरान्त यो बहिनीहरूको बारेमा तथा ना मुख छाडेर भिडियो बनायो भने भाइ तेरो छोरी चेली र तेरो बुढीको बारेमा भिडियो बनाएर मैले 10 वटा भिडियो एकै दिनमा पोस्ट गर्छु भाइ। सक्छ भने तैँले छोरी चेलीको सम्मान गर, यदि सम्मान गर्न सक्दैन भने बदनाम पनि नगर। होइन भने तेरो पनि छोरी चेली र तेरो पनि बुढीको बारेमा एभ्री सिङ्गल भिडियो बनाएर यसरी नै मुख छाडेर पोस्ट गर्नु परेको खण्डमा तेरो होस उठ्छ भाइ। यति।
साँच्चीकै साथीहरू, गृहमन्त्री सुधन गुरुङले सबैको मन जितेका छन् यति बेला। पक्कै पनि साथीहरू तपाईँले देख्न सक्नुहुनेछ, यति बेला गृहमन्त्री सुधन गुरुङ जहाँ घटना घटेको छ त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ गएर उपस्थिति भएर चाहिँ यसरी जनतासँग घुलमिल भएर चाहिँ यसरी हिँड्नु भएको छ। पक्कै पनि अरू पुराना नेताहरू, पहिलाका नेताहरू चाहिँ गृहमन्त्रीहरू चाहिँ यसरी फिल्डमा जाँदैनथे, किनभने उहाँहरूसँग डर थियो, काम गर्नुभएको थिएन, उहाँहरू अनुशासित हुनुहुन्थेन, इमान्दार हुनुहुन्थेन, सच्चा मनसित काम गर्नुहुन्थेन। त्यो कारणले गर्दाखेरि अहिलेको गृहमन्त्री सुधन गुरुङ जतिको अहिलेसम्म मैले गृहमन्त्रीको रूपमा कसैलाई पनि देखेको थिइनँ र जुन गृहमन्त्री सुधन गुरुङ भए भन्दाखेरि कसैले मैले मन पराएका थिएनन्, तर चाहिँ अहिले उहाँको काम देखेपछि चाहिँ, उहाँको इमान्दारिता देखेपछि चाहिँ सबैको मन पलाएको छ। सबैजनाले यो भिडियो सेयर गरेर साथ दिनुहोला। गृहमन्त्री सुधन गुरुङको काम तपाईँहरूलाई कस्तो लाग्यो एक एक सेयर गरेर सबै नेपालीसँग पुर्याइदिनु होला भन्न चाहन्छु।
नमस्ते। यो तराईतिर जुन एउटा जातीय द्वन्द्व मचाइदिने काम गरेको छ, अब कसले गरेको हो, के गरेको हो, त्यो त छर्लङ्ग छ सबै नेपाली जनताहरूलाई। जसले देश लुट्न पाएको छैन, जसले मोजमस्ती गरेको थियो मोजमस्ती गर्न पाएको छैन, जसले तपाईको कार्यकर्ताहरूलाई पाल्न खोजेको थियो त्यो पाल्न सकेका छैन। अब कसले के गरेको हो त्यो प्रष्टै नेपाली जनतालाई छर्लङ्ग भइसकेको छ। चार चार जनाको सामान्य एउटा द्वन्द्व फिजाएर जुन घटना भएको छ त्यो घटना पश्चात हाम्रो श्रद्धेय सभामुख डीपी अर्यालज्यूले हाउसमा बोलाउनु भएको थियो सबैजनालाई कि अब यो देश र जनताको लागि के गर्ने, कसरी गर्ने, कुन तरिकाले जाने, देश अब यस्तो शोकाकुल अवस्थामा गुज्रिरहेको छ भनेर बैठक बोलाउँदाखेरि तपाईहरूले यो तलको फिगर हेर्नुहोस् कि को को रहेछ मस्ती गर्ने। देश रोइरहेछ, नेपाली जनता रोइरहेछ, प्रधानमन्त्री चिन्तित भएको तपाईहरूले हेर्नुभयो होला। त्यही छेउमा तपाईँको रवि लामिछानेहरू को को हुनुहुन्थ्यो हाउसमा, उहाँ चाहिँ पुरै चिन्तित हुनुहुन्छ। तर अरू जुन हुनुहुन्छ नि, देशलाई कसरी लामो बाटोमा लाने, कसरी राम्रो तरिकाले बनाउने, यो दुर्घटना परिरहेको अवस्थामा सबैजना मिलेर कसरी समेट्ने, कसरी देश र जनतालाई चाहिँ संरक्षण गर्ने, त्यतातर्फ होइन। कतातर्फ छ यो अहिलेको सरकारले, अब अहिलेको सरकारको चाहिँ अवस्था गम्भीर भइसक्यो, यो द्वन्द्वले गर्दाखेरि अब सरकारले राजीनामा दिनुपर्छ, देशलाई चाहिँ बचाउने होइन कि सरकारले राजीनामा दिनुपर्छ भन्ने मनसाईले हाउसमा उभिएर हाँसेको हेर्नुहोस् त। त्यहाँ सबैजना छन्, एमाले, काङ्ग्रेस, माओवादी को को छन् त्यहाँ हेर्नुहोस्, डिसिप्लिन हेर्नुहोस् न त्यहाँ सबैजना उभिएर खिसी खिसी गरेर हाँसेर देश रोइरहेछ, उनीहरू हाँसिरहेछ कि बालेनलाई असफल, रासोपालाई असफल बनाउन अब हामी सक्षम।
हुन थालेका छौँ, सक्षम भइसक्यौँ। यो द्वन्द्व फिजाएर जनता मरोस्, जोसुकै मरोस् मतलब छैन, हाम्रो सत्ता आउनुपर्छ, हामी लुट्नुपर्छ, हामी खुसी हुनुपर्छ। यो सरकारलाई ढाले भने हामी कारवाहीबाट बाँच्छौँ भन्नेहरू जुन छ नि, हाँसेको हेर्नुहोस् न, दुःख लाग्छ हो। यिनीहरूको अनुहार हेरेर, यिनीहरूको व्यवहार हेरेर दुःख लाग्छ। त्यस्तो धुलो चटाइदिएको जनताले, लाज लाग्नु पर्थ्यो कि त्यत्रो दुई तिहाई लगभग लगभग जितेको नेपालमा भएका पार्टीहरू अहिले सीमित सिटमा सीमित हुनु परेछ। जनताले यसरी गरिदिया छ। जनताको पक्षमा लाग्नु पर्थ्यो, अझ पनि चेत्नु पर्थ्यो, त्यो छैन। झन् सभामुखले बोलाएर कसरी गर्ने, कुन तरिकाले गर्ने, अब सरसल्लाह गर्नलाई ल्याउँदाखेरि त उनीहरूले त अब विरोध गर्ने उद्देश्यले यस्तो भयो राजीनामा दे, मर्यो जनता राजीनामा दे, चलाउन सकेन राजीनामा दे भन्नको लागि आउनु भएको रहेछ, देश र जनताको हकहितको लागि होइन। मर्ने ठाउँमा उहाँहरू एकजना पनि पुग्नु भएको छैन, द्वन्द्व हुने ठाउँमा उहाँहरू एकजना पनि पुग्नु भएको छैन कि किन द्वन्द्व गरेको? किनभने पहिला त 35 वर्षदेखि त उहाँहरू नै त्यहाँको रजाई गरेर बस्नु भएको थियो नि नेपालमा। छि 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 छि। यो उठेको, यो साथीहरू हेर्नु त, उठेर हाँसेको देख्दाखेरि मलाई आश्चर्य लाग्छ कि हामी नेपाली जनताप्रति उहाँहरूको अलिकति पनि दया माया छैन। उहाँहरूको मात्रै छ कि सरकार ढालेर कसरी सरकारमा जाने र हामी फेरि पहिला जस्तै देश लुट्न थाल्ने। तर यो उहाँहरूको सपना, दिवा सपना, सपना नै रहन्छ। यी पुराना दलहरू फर्केर फेरि सत्तामा आउने कुरा त यो जुगै पल्टिनुपर्छ। के गर्नु साथीहरू, पढे लेखेको भनौँ कि नपढे लेखेको, हेर्नुहोस् न हाँसेको, हेर्नुहोस् न अलिकति तल हाँसेको हेर्नुहोस् न। त्यहाँ तपाईँहरू हाउसमा पनि हेर्नु भयो होला, रवि लामिछानेपट्टि जाँदाखेरि चिन्तित भएको देख्नु भयो होला, उहाँहरू उभिएर हाँसेको हेर्नुहोस् न खिली खिली देश रोइरहेको बेलामा। छि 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 छि, धिक्कार छ मानव जीवनमा जन्मेका यिनीहरूको।